हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन्स। यी सम्पूर्ण प्रश्नहरू आज हामीले आजको गोरखापत्र अर्थात् 2081 भदौ 19 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र यी प्रश्नहरू फर्स्ट पेपर प्रिपरेसनको लागि महत्त्वपूर्ण रहनेछ। यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने पनि प्री टेस्ट एक्जामिनेसनको लागि यो भिडियो तपाईँको लागि हुन सक्छ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेशा गोवर्धन। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 2, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? मोहन मैनाली, कीर्ति मुकाम रणमैदान। र मुकाम रणमैदान नेपाल अंग्रेज युद्धको इतिहास हो र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 3, नेपाली सेनाको सेनापतिमा को नियुक्त हुनुभएको छ? अशोक राज सिगदेल। प्रश्न नम्बर 4, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? धुलीखेल नगरपालिका, काभ्रे पलाञ्चोक। विश्व स्वास्थ्य संगठन WHO ले 2081 भदौ 11 मा भर्चुअल बैठक मार्फत धुलीखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहरका रूपमा घोषणा गरेको हो। 2075 सालदेखि स्वस्थ सहर बनाउने अभियान सुरु गरिएको धुलीखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHO ले विक्रमसम्म 2078 देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नेपाल नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम साता विशेष समारोह बीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। प्रश्न नम्बर 5, सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? बंगलादेशले जित्यो। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बंगलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको छ। बंगलादेशले यो उमेर समूहमा पहिलो उपाधि हो। बंगलादेशका मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। यस्तै गरी घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गर्यो। प्रश्न नम्बर 6, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? विक्रमसम्म 2081 भदौमा। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 7, 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? रंगकर्मी केदार श्रेष्ठ। बाल साहित्य र रंगमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको राष्ट्रिय युवा कोषले जनाएको छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित यो पुरस्कार 40 वर्ष ननागेका युवा सर्जकलाई प्रदान गरिन्छ। यस पुरस्कारको राशि 40,000 रुपैयाँ सहित स्वर्ण पदक रहेको छ। प्रश्न नम्बर 8, मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? सन्तोष लोकसम झापाका। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 9, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2081 भदौमा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पूरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। प्रश्न number 10, the best bank in assets quality अवार्डबाट सम्मानित हुने नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? गरिमा विकास बैंक। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट bank सम्मानित भएको छ। प्रश्न नम्बर 11, स्विजरल्यान्डको लार्कानो फिल्म फेस्टिभलमा बोक्कालिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? थिनले ल्यामो, चलचित्र साम्बाला। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 12, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगो भएको जिल्ला घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2081 साउन 32मा। प्रश्न नम्बर 13, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? एक नारायण अर्याल। प्रश्न नम्बर 14, 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? प्राचार्य प्रेम शान्ति तुलाधार। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 15, संघीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीति योजनाको अवधि कुन हो? विक्रम आर्थिक वर्ष 2077-78 देखि 2087-88 सम्मको वर्षलाई चाहिँ संघीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको रूपमा लिइन्छ। र सरकारले सबल संघीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू रहेका छन्। संघीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रवाह र। प्रश्न नम्बर 16, FTTH को पूरा रूप के हो? Fibre to the home. प्रश्न नम्बर 17, फेसियल भेरिफिकेसन अथवा मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिंगापुर। प्रश्न नम्बर 18, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। प्रश्न नम्बर 19, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? संचार उद्यमी क्याप्टेन रामेश्वर थापा। उक्त पुस्तक द्वन्द्वकालमा हेलिकप्टर उडानका क्रममा उनले भोगेका अनुभूतिमा आधारित रहेको छ। थापाको उक्त पुस्तक नेपाली भाषामा 6 वर्ष अघि नै प्रकाशनमा भएको थियो। सोही पुस्तकमा अन्य केही घटना र प्रसङ्ग थपेर अंग्रेजी भाषामा प्रकाशित गरिएको। प्रश्न नम्बर 20, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? शिवप्रसाद ढकाल भक्तगाथा, खेमराज निरौला क्रान्तिदूत र अभय श्रेष्ठ लहना र तीर। प्रश्न नम्बर 21, जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? खुसीराम पार्किनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। जेबी टुहुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि गीत संगीतका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने प्रतिभा, दीर्घ साधक र प्रगतिशील क्षेत्रका कलाकारहरूलाई जेबी टुहुरे स्मृति सम्मान प्रदान गरिँदै आएको छ। 2079 सालमा पहिलो पटक यो अवार्ड बसाई हिँड्नेको तातीले गीतका रचनाकार लव प्रधानलाई प्रदान गरेको थियो। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू अर्थात् अब्जेक्टिभ क्वेसनहरूलाई राखिदिएका थियौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.